बस्नु है तिनजना।
ल ल ल
हस् हस्।
ल, राम्रोसँग जानु है।
हस् हस्।
दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुवन र श्रेयाको सम्बन्धमा भने दरार उत्पन्न भएको छ। श्रेयाको घमण्डीकै कारणले गर्दा अहिले यो अवस्थामा पुगेको हो। दर्शकबिन, आफ्नो श्रीमानलाई भुन्टीसँग नाजायज सम्बन्ध रहेको भन्दै केही पैसाहरू आफू नभएको बेलामा, घरमा कोही नभएको बेलामा भाइ भूपेन्द्रलाई सामानहरू किनेर दिनु र तिमी पनि खानु बुहारी भनेर भुवनले आफ्नो बुहारीलाई केही पैसाहरू दिएको अवस्थामा श्रेयाले देखेपछि यस्तो अवस्थामा पुगेको हो। दर्शकबिन, यद्यपि यतिखेर श्रेयाले घरमा एकदमै उधुम मचाएपछि र श्रीमानले भनेको कुराहरू केही नसुनिकन घर छोडेर हिँडेपछि यतिखेर भुवनले भने आफ्नै सासू ससुरालाई सहर बोलाएर यो कुराको छिनोफानो गर्ने तयारी गरिरहेका छन्। हो दर्शकबिन, यद्यपि गाउँबाट सासू ससुरालाई पनि हिँड्ने तर्खरमा गरिरहेको छ। दर्शकबिन, यद्यपि गाउँबाट सासू ससुरा आइसकेपछि श्रेया र भुवनको सम्बन्धमा के होला भन्ने विषयमा हामी सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ। हो दर्शकबिन, श्रेयाले योभन्दा पहिले यो श्रीमानसँग लफडा यानि कि झगडा गर्नुभन्दा अगाडि भुन्टी यानि कि आफ्नो देउरानीलाई घरबाट निकाल्नको लागि नन्दलाई उस्काएको दृश्यहरू पनि हामीले देख्न सकिन्थ्यो। भुन्टीलाई जसरी भए पनि यस घरबाट निकाल्ने तिम्रो काम भयो नानी, यति गर्यो भने तिम्रो विवाहको लागि सम्पूर्ण खर्च म बेहोरिदिन्छु र तिमीलाई धुमधामसँग त्यही अस्ट्रेलियाको पिआर भएको केटा मोहनसँग नै विवाह गरिदिन्छु। पहिले भुन्टीलाई यस घरबाट निकाल्ने योजना तिमीले बनाउनुपर्छ। सबैको नजरमा भुन्टीलाई नराम्रो बनाएर भुन्टीलाई घरबाट निकाल्ने बित्तिकै तिम्रो विवाह धुमधामसँग गरिदिने मेरो बाचा भयो भनेर यसरी आश्वासन दिएर झुट कुराहरू गर्दै भूमिकालाई आफ्नो पल्टोमा पारेकी थिइन् श्रेयाले। तसर्थ यो कुराहरू भने भूमिकालाई सत्य साँचो हो भनेर खुसी हुँदै गाउँतर्फ लागेकै थिइन्। तसर्थ गाउँबाट पटक पटक फोन कल गर्दा पनि श्रेयाले फोन उठाएका थिएनन्। तसर्थ यो कार्यहरू भइरहँदा आफ्नो आमालाई यो कुराहरू भूमिकाले सुनाएकी हुन्छन्। तसर्थ भूमिकाले आफ्नो आमालाई सुनाउँदा ठुली भाउजूले यस कार्यका कुराहरू गरिसकेपछि पक्कै पनि सपोर्ट गर्नुहुन्छ, फोन कल गर न, पटक पटक गरेर एकचोटि एकचोटि उठाइहाल्नुहुन्छ नि भनेर बालकुमारीले आफ्नो छोरीलाई भनेपछि छोरी भूमिकाले पनि पटक पटक आफ्नो ठुली भाउजू श्रेयालाई फोन कल गरेकी थिइन्। धेरै पटक फोन कल गरेपछि श्रेयाले फोन उठाउँदै भूमिकालाई मुखभरिको जवाब दिएकी थिइन्। तसर्थ तिमीले राख्न पैसा दिएको थियो र मलाई यस खालको कुराहरू गर्दै श्रेयाले मेरो नै घर न घाटको हुने जस्तो अवस्था पुगिसकेको छ, यहाँ तिम्रो दाइले भूमिका भुन्टीसँग मिलेर मलाई घरबाट निकाल्ने योजना बनाइसकेको छ। यो अवस्थामा तिम्रो विवाह मैले गर्न सक्दिनँ, तिम्रो विवाहमा कुनै सपोर्ट गर्न सक्दिनँ। तसर्थ एकचोटि मैले तिमीलाई के विवाहको लागि सपोर्ट गर्छु भनेको थियो, हात धोएर पछि लागि तिमीले राख्न दिएको छ र पैसा तिमी आफै पहिला भागेर जाऊ, होइन भने तिमी जेसुकै गर भनेर यस खालको कुराहरू गरेपछि भूमिका भने डाँको छोडेर रुँदै घरबाट मर्छु भनेर निस्केकी थिइन्। तसर्थ आफ्नो बुवाले सम्झाइ बुझाइ गरेर तिम्रो विवाहमा जसरी भए पनि धुमधाम गरिदिन्छु, जग्गा बेचेर भए पनि तिमी मेरो एक्लै छोरी हौ र तिमीले मलाई माया नगरे पनि म तिमीलाई धेरै माया गर्छु छोरी, मर्ने कुरा नगर भनेपछि भूमिका खुसी हुँदै हुन्छ बुवा भनेर घरभित्र मुन्टो हलाउँदै मर्न जान्छु भनेर निस्केकी छोरी घरभित्र गएकी थिइन्। तसर्थ यतिखेर बालकुमारी र भूमिका भने धेरै खुसी भएको दृश्य हामीले देख्न सकिन्थ्यो भने भीम भने आफ्नै अंशबाट केही अंश चाहिँ जाने भयो भनेर चिन्ता भइरहेको अवस्था छ भने यता सहरमा भने यतिखेर भूपेन्द्रको अवस्था भने जस्तोकै जस्तो रहेको छ, कुनै पनि सुधार कार्यहरू भने हामीले देख्न सकिएको छैन। तसर्थ भुन्टीले भने आफ्नो श्रीमान बोलचाल गर्न सक्ने र हिन्डुल गर्न सक्ने अवस्था नभइन्जेलसम्मको लागि नछोड्ने अठोट गर्दै हेरचाह गरिरहेकी छिन्। हो दर्शकवृन्द, यतिखेर भुन्टी श्रेयाले यस खालको मोड लिएको छ। अब कस्तो मोड लिने भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै आजको यस नयाँ भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।